नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 4। हनुमान रामलाई सुग्रीवको चरित्र सुनाउँछन् र दुवै भाइलाई बोकेर सुग्रीव कहाँ लैजान्छन्। लक्ष्मणको मधुर भावले युक्त भएको कुरा सुन्दा हनुमान अत्यन्त प्रसन्न भए र मनै मनमा अब सुग्रीवको मनोरथ सिद्ध हुने भो भन्ने विचार गर्न लागे। महात्मा सुग्रीवलाई अवश्य राज्यको प्राप्ति हुनेछ, किनकि यी रामचन्द्र यहाँ कुनै कामको निमित्त आएका रहेछन् र यिनको यो काम सुग्रीवकै अधीनमा रहेछ। मनमा अत्यन्त प्रसन्न भएका बानर श्रेष्ठ हनुमान बोल्नमा सिपालु रामचन्द्रलाई फेरि भन्न लागे, हे राम, पम्पाको वनले सुशोभित भएको दुर्गम तथा नाना प्रकारका सर्प र हिंसक पशुले परिपूर्ण भएको यस घोर जङ्गलमा भाइलाई साथमा लिई तपाईँ के कारणले आउनुभएको हो? हनुमानको यो कुरा सुनेपछि लक्ष्मण महात्मा रामचन्द्रको आज्ञाले उनको कुरा यस प्रकारसँग भन्न लागे। दशरथ नाम गरेका बडा तेजस्वी र धर्मात्मा राजा थिए। यिनी आफ्ना आफ्ना धर्मको अनुसार सदा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारै वर्णको प्रजाको पालन गर्दथे। यिनका न कुनै शत्रु थिए, न कसैसित यिनी द्वेष गर्दथे। प्राणीहरूमा यिनी ब्रह्म समानका दोस्रा प्रजापालक थिए। अग्निष्टोम आदि गरिएका यज्ञ गरेर यिनले निकै निकै दक्षिणा दिएका थिए। उनैका यी जेठा छोरा हुन्। यिनी रामको नामले लोकमा विख्यात छन्। सबै प्राणीलाई शरण दिन सक्ने, छोराहरूमा सबैभन्दा गुणी, पिताको आज्ञा पालन गर्नमा तत्पर रहने यिनी राजा दशरथका जेठा छोरा हुन्। राज लक्षणले तथा राज्य सम्पत्तिले युक्त भएका यिनी राज्य नपाइने भएकोले मलाई साथमा लिई यहाँ वनमा बस्नको निम्ति आएका छन्। जसरी दिनको अन्त्य हुँदा सूर्यको साथसाथै उनको प्रभाव पनि जान्छ, त्यसै गरी हे महाभाग, यिनकी स्त्री सीता पनि यिनको साथमा आएकी थिइन्। म यिनको भाइ हुँ। यिनको कृतज्ञता, बहुज्ञता तथा अरू अरू गुणको वशमा परेर दास चाहिँ यिनको सेवा गर्दछु। लक्ष्मण मेरो नाम हो। सबै प्रकारका सुख भोग गर्न योग्य, सबै पूज्य, सबै प्राणीको भलो चाहने यी रामचन्द्र निर्धन भई वनमा बस्न लागे। यिनी नभएको मौका पारेर इच्छा अनुसारको रूप धारण गर्न सक्ने राक्षसले यिनकी प्राण प्यारीलाई हरेर लगिदियो। सीताको हरण गर्ने राक्षसको हामीले अझसम्म पत्ता लगाउन सकेका छैनौँ। श्रापले गर्दा राक्षस भएको दनु नाम गरेको दितिको छोराले सुग्रीवको नाम बताएर हामीलाई भनेको थियो, बानरहरूका राजा यिनी समर्थ र पराक्रमी छन्। यिनैले तिम्री स्वास्नी हरेर लैजानेको पत्ता लगाउन सक्नेछन्। यति भनेर दनु दिव्य रूप धारण गरी अत्यन्त प्रकाशमान भएर स्वर्गतिर लाग्यो। हे हनुमान, तिमीले सोधेको हुनाले मैले भएको कुरा जस्ताको तस्तै सुनाइदिएँ। रामचन्द्र र म हामी दुवै सुग्रीवको शरणमा आएका छौँ। धेरै धेरै धन दान गरेर ठुलो यश कमाएका तथा पहिले लोकको स्वामी भइसकेका राम अहिले सुग्रीवको आश्रय लिन खोजिरहेका छन्। महाराज दशरथ शरण पर्न आएकाहरूको रक्षा गर्दथे, धर्मात्मा पनि थिए। सीता यिनकी बुहारी हुन्। यस्ताका छोरा आज सुग्रीवको शरण लिन आएका छन्। पहिले सबैलाई शरण दिन सक्ने धर्मात्मा मेरा दाजु रामचन्द्र आज सुग्रीवको शरण लिन आएका छन्, जसको प्रसन्नताले गर्दा समस्त लोक प्रसन्न हुन्थ्यो। आज उनै रामचन्द्र बानरका राजा सुग्रीवलाई प्रसन्न गराउन खोजिरहेका छन्। जुन राजा दशरथले सबै गुणले युक्त भएका जम्मै राजाहरूलाई आफ्नो सेवक बनाएका थिए र जसको यी सबैले आदर सम्मान गरेका थिए, उनैका तिनै लोकमा विख्यात भएका जेठा छोरा यी रामचन्द्र आज बानरहरूका राजा सुग्रीवको शरणमा पर्न आएका छन्। यस समयमा शोकलाई वशमा राख्न सक्ने यी राम सीताको शोकले व्याकुल भई शरण पर्न आएका छन्। तसर्थ मन्त्रीहरूको साथसाथैमा सुग्रीवले यिनीमाथि प्रसन्नता देखाउनु उचित छ। यस प्रकारसँग माया लाग्ने गरी आँखाबाट आँसु झार्दै लक्ष्मणले भनेको सुन्दा बोल्नमा सिपालु हनुमान जवाफमा यस किसिमको कुरा भन्न लागे। यस प्रकारका बुद्धिमान, रिस तथा इन्द्रियलाई वशमा राख्न सक्ने जितेन्द्रिय महापुरुषको दर्शन सुग्रीवले अवश्य गर्नुपर्दछ। यस्ता मानिस ठुलो भाग्यले मात्र भेटिन्छन्। सुग्रीव पनि राज्यबाट च्युत भएका छन्। बालीसँग यिनको दुश्मनी छ। स्वास्नी हराएकी हुनाले यिनी दुखित छन्। दाजुद्वारा निकालिएका यिनी भयभीत भई वनमा यताउति घुमिरहन्छन्। यी सूर्यपुत्र सुग्रीव हाम्रो साथमा लागेर अवश्य तपाईँलाई सीताको खोज पत्ता लगाउने काममा सहायता गर्नेछन्। यस प्रकारसँग मिठा वचनद्वारा आफ्नो दिलभित्रको आशय प्रकट गरेर हनुमानले अब हामी सुग्रीव नेर जाउँ भनी रामचन्द्रलाई निवेदन गरे। हनुमानले यसो भनेको सुन्दा लक्ष्मणले विधिपूर्वक उनको प्रशंसा गरेर अनि रामचन्द्रलाई भन्न लागे, हे राम, यी वायुपुत्र बानरले प्रसन्न भई भनेको कुरा सुन्दा सुग्रीवले पनि तपाईँबाट केही काम गराउन खोजेको रहेछ भन्ने बुझिन्छ। तसर्थ अब तपाईँको काम पनि सिद्ध हुने देखियो। मनमा प्रसन्न भई वायुपुत्र हनुमानले सफा सफासँग यी कुरा भनिरहेका छन्। अवश्य यी वीरले त झुटो बोल्दैनन्। यसपछि महाबुद्धिमान वायुपुत्र हनुमान यी दुवै वीर राघवहरूलाई लिएर सुग्रीव कहाँ जान भनी तयार भए। भिक्षुक रूपलाई छाडेर बानर रूप धारण गरी कपिश्रेष्ठ हनुमानले यी दुवैलाई पिठ्यूमा बोकेर प्रस्थान गरे। राम्रो बुद्धि भएका परम पराक्रमी महायशस्वी कपिश्रेष्ठ पवनपुत्र हनुमान कार्य सिद्धि भए झैँ मनमा प्रसन्न भई राम लक्ष्मणलाई साथमा लिई ऋष्यमुख पर्वतमा आए।